यो राम्रो बाटोमा जाने सायद प्रथम एसपी नै होला दार्जिलिङमा जो आफ्नो पकेटबाट पैसा दिएर टुर्नामेन्ट खेलाउँछ तिनीहरू। उहाँहरू प्रत्येक फुटबल टुर्नामेन्टमा, स्पोर्ट्समा, इभेन्टमा हामीलाई सहयोग गरिराख्नु भएको छ। र हामीले यो क्लबको पेसोकमा एउटा स्पोर्ट्स हब बनाउनु खोजेको कारण चाहिँ यो दार्जिलिङ खरसाङ कालिम्पोङको बिचको छेउ हो, मिड प्लेस पर्छ। र मिड प्लेसमा हामीले राखेको चाहिँ सबै क्षेत्र जिटिए क्षेत्रको एउटा स्टेडियम चुन्यौँ र राम्रो ढङ्गले बनायो, जुन सरकारले पनि बनायो र धेरै इभेन्टहरू यहाँ गर्नु सकिन्छ। नाइट गेम पनि सायद हाम्रो जिटिए क्षेत्रमा पहिलो स्टेडियम होला जहाँ नाइट गेम हामीले गर्नु सकिन्छ। किनभने जति पनि हाम्रो प्लेयरहरू थियो पहाडबाट सेलेक्ट भएर मधेस जान्थ्यो, उहाँहरूलाई नाइट गेममा खेल्नुको लागि धेरै असुविधा पर्नु गएको हामीले महसुस गऱ्यौँ। किनभने हामी पनि एउटा खरसाङमा म एउटा युकेएफसी युनाइटेड स्पोर्ट्स क्लबसँग जोडित छु र हाम्रो त्यहाँको प्लेयरहरू हामीले बाहिर पठाउँदा उहाँहरूले भोग्दै गरेको कुरा पनि मलाई थाहा भएको कुरा हो। र यहाँ अब जो नाइट गेम प्लेयरहरू उहाँहरूलाई प्र्याक्टिस गर्नु सक्छ, बस्ने ठाउँ छ, धेरै फेसिलिटिज र अझै यसलाई बनाउँदै बनाउँदै लानुपर्छ। र हाम्रो जिटिए क्षेत्रको लागि एउटा स्पोर्ट्स हब बनेको, स्पोर्ट्स प्लेयरको लागि एउटा ठुलो उपलब्धि हो आज। र यसरी नै हामीले काम गर्दै जानुपर्छ र गभर्मेन्टसँग मिलेर काम गर्दाखेरि धेरै कुरा हुन्छ भनेर हामीले 2017देखिको जुन गभर्मेन्टसँग मिलेर काम गऱ्यौँ र राम्रो ढङ्गले काम गऱ्यौँ र काम हुँदै जाँदैछ। हो, काम गर्दाखेरि धेरैजनाले हामीलाई के के भन्दै जाँदैछ, हामी भन्नेपट्टि र सुन्नेपट्टि जानु हुँदैन, आफ्नो काम लगातार गर्दैछ। काम गर्दै गर्दा देख्नुभयो तपाईँहरूले हिजो अस्ति हामीसँग अपोजिसन गरेको लडेको सभासदहरू पनि हाम्रो कामको स्वरूपले गर्दा हामीसँग समर्थन जनाउनु भयो। र त्यस्तै काम राम्रो गर्दै गयो भने 2017मा हामी निक्लिँदाखेरि पहाडको अवस्था कस्तो थियो र अहिले कस्तो भयो, तपाईँहरू 5 वर्ष एटलिस्ट शान्तिसँगले आफ्नो ढङ्गले आफ्नो प्रकारले तपाईँहरू बाँच्नु जिउनु पाइरहनु भएको छ। नभए हरदम हर हमेसा पहाड बन्द हुन्थ्यो, पहाडमा झमेला हुन्थ्यो। जहिले पनि हामीले प्रोग्रेसिभ पहाड कहिले बनाउनु सकेनौँ, आफ्नै पहाडलाई हामीले भत्काउँदै गयौँ। र अब फ्युचरमा हामी यस्तै प्रोग्रेसको काम गर्दैछौँ, किनभने स्पोर्ट्स भन्ने कुरा यो क्षेत्रबाट इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, स्पोर्ट्सबाट इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, स्पोर्ट्सका डिसिप्लिन मेन्टेन हुन्छ। जो स्पोर्ट्समा संलग्न छ ऊ डिसिप्लिन भएर गएको हुन्छ। अनि स्पोर्ट्सबाट इम्प्लोइमेन्ट जेनेरेट कसरी हुन्छ भने उहाँहरू पुलिसमा भर्ती हुन्छ, कोटा पाउँछ, आर्मीमा भर्ती हुन्छ। राम्रो स्पोर्ट्स प्लेयर जन्म्यो भने उहाँहरूले आफ्नै हिसाबले पनि अन्य अन्य महिनामा ठुल्ठुलो क्लबले उहाँहरूलाई जान्छ। र हाम्रो पहाडमा इम्प्लोइमेन्ट एउटा स्पोर्ट्स सेक्सनले पनि जेनेरेट भएर जान्छ, जुन हाम्रो इलेक्सनको टाइममा हामी इम्प्लोइमेन्ट क्षेत्रमा ध्यान दिएर जान्छौँ भनेर भनेको छु। र तपाईँहरूलाई यो जिटिए क्षेत्रलाई जति पनि स्पोर्ट्स लभरहरूलाई आजको लागि एउटा राम्रो दिन हो, खुसीको दिन र सबैलाई शुभकामना दिँदै आज यस्तो राम्रो दिनमा लामो नबोलौँ, त्यसै म लामो बोल्दिनँ पनि र धेरै धेरै शुभकामना, धन्यवाद।